नमस्कार, पर्यटन बहसको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ मैदी ताल विकास तथा संरक्षण समितिका अध्यक्ष भरतराज न्यौपानेज्यू। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 30 का जनप्रतिनिधि आदरणीय व्यक्तित्व विनोद प्रसाद लामिछानेज्यू, स्वागत छ यहाँहरूलाई।
हस्, धन्यवाद।
म भरत सरतर्फबाट सुरु गर्न चाहेँ। भरत सर, यहाँ व्यवस्थापन समितिको यस विकास समितिको अध्यक्ष भइरहँदाखेरि समग्र यस मैदी ताललाई कसरी चिनाउन चाहनुहुन्छ र यसका विशेषताहरू चाहिँ के के छन्?
मैदी ताल भन्ने बित्तिकै यसको नामाकरण कसरी रह्यो भन्ने विषयमा सानो एउटा किंवदन्ती हामीले इतिहास खोज्दा फेला पारेका छौँ। यो लामसरा भन्ने ठाउँमा एकजना मेदी भन्ने मगर बस्नुहुन्थ्यो अरे र उहाँको संरक्षणमा यो भइरहँदा मेदी मेदी भन्दा भन्दै यसको नाम मैदी रहेको हो उहाँको संरक्षणको नामाकरणबाट भन्ने एउटा किंवदन्ती हामीले फेला पारेका छौँ। र यसमा एउटा दैवी शक्ति पनि हामीले किंवदन्तीमा के फेला पारेका छौँ भने पहिला पानी नआउँदा पानीको सङ्कट हुँदाखेरि यसमा यो हामीले यहाँ एउटा ठुलो गेट छ, त्यहाँबाट खोलो खोल्दै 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 किसानहरू गइरहँदा एक ठाउँमा चाहिँ एउटा शिला फेला परेर त्यो शिलामा चाहिँ ठक्कर लागिसकेपछि त्यो शिलाबाट रगत निक्लिएर त्यो जुन त्यो प्रहार गर्ने किसान त्यहीँ देहवासन भएको, मृत्यु भएको भन्ने किंवदन्ती पनि हामीले फेला पारेका छौँ। र यसलाई धार्मिक हिसाबले पनि हामीले एउटा कामरूपे कामाख्या बरामाई भनेर जहाँ त्यो स्थानमा शिला फेला परेको छ त्यहाँ हामीले शिलान्यास पनि गरिसकेका छौँ, एउटा कामरूप कामाख्या बराह मन्दिर भनेर हामीले संरक्षण गरेका छौँ। र यसलाई पहिला यो खुल्ला चौरको रूपमा थियो, यसमा किसानहरूले उपभोग गर्नुभएको थियो, त्यसलाई अब संरक्षण गर्नुपर्छ भनेर हामीले यसलाई चाहिँ अहिले हामीले भनिरहँदा 28 र 31 र 30 मा यसको क्षेत्रफल फैलिएको छ, तिनवटा वडामा फैलिएको छ यो ताल। यो त्यस अर्थले पनि यो ताललाई विकास गर्न सजिलो भएको छ, किन भन्दा तिनै ठाउँका जनप्रतिनिधि साथीहरूले हामीलाई साथ दिनुभएको छ, सल्लाह दिनुभएको छ। त्यसरी हामी यसलाई विकासको क्रमलाई अगाडि बढ्दै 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 जाँदा विभिन्न सङ्घ संस्था, विभिन्न एनजिओहरूबाट, नेपाल सरकारका विभिन्न अङ्गहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट हामीलाई सहयोग प्राप्त भएर नै हामीले यसलाई 1500 मिटर बाँध हामीले कृत्रिम बनाउन सफल भएका छौँ। र 1500 मिटर ट्र्याक वनको क्षेत्रमा बनाएर त्यो वनको क्षेत्रको त्यो मेटेरियल झिकेर यसमा हामीले प्रयोग गरेर यसलाई हामीले बाँधको रूपमा अहिले प्रयोग गरिरहेका छौँ। र यसलाई संरक्षण गर्ने क्रममा धेरै दुःखहरू, घटनाहरू छन्। अब त्यसलाई यहाँ सबै भन्न भ्याइएला नभ्याइएला। अब यसलाई तालको रूपमा अहिले यहाँ सबै जनताहरूले देख्नु भएको छ, मैदी ताल बनेको छ, यहाँहरूले सहयोग गर्नुभएको छ, सबै जनप्रतिनिधिले सहयोग गरेर ल यसलाई हामीले यो तालको रूपमा ल्याउन सफल भएका छौँ। यसमा म मात्रै होइन, मेरो टिम छ, संस्थापनदेखि नै टिमहरू हामीले चाहिने सुरुबाटै कालिकाबाट केही साथीहरू लियौँ, लामसाराबाट केही साथीहरू लियौँ र सिसुवा बजारबाट, सिसुवा साबिक 8बाटै हामीले केही साथीहरू लिएर 15 जनाको टिम बनाएर यसलाई अब विकासतिर लाग्नुपर्छ भनेर लेखनाथ नगरपालिकामा हामी गएर सल्लाह गरेर ल यसलाई अब गर्नुपर्छ भन्। त्यति बेला अलिकति अब भन्न शब्द त मिल्छै मिल्दैन, अलि अतिक्रमणको रूपमा यो प्रयोग भएको थियो। यहाँभित्र घर पनि बनाएको थिए, तिनवटा घर थिए। पर्स यहाँ धेरै किसानहरूले खेती गरेर खानुहुन्थ्यो। अब यसलाई अब संरक्षणमा जानुपर्छ, उहाँहरूले सधैँ उपयोग गरिरहँदा भोलि छोरा नातिले, उहाँले त अब खागिएछ भन्ठानिएला होइन, अब मैले कमाएँ कति बेला मैले भनौँ मेरा छोरा नातिले क्यार्न होला बाबाहरूले यो तालमा दिनुभएको भन्ने सोच्नुहुन्छ भनेर उहाँहरूलाई हामीले छलफलमा ल्याइसकेपछि उहाँहरूले हुन्छ ठिक छ, तालको विकास गरौँ, यसमा हामी सबै सहमति छौँ, यसलाई चाहिँ यसरी हामीले राख्न हुँदैन भनेर सबै एकजुट भएर साबिक के अरे अहिले 28, 31 र 30 का सम्पूर्ण हाम्रो टिमका साथीहरू र यहाँ उपयोग गर्ने साथीहरू सबै मिलेर ल अब यसभित्रबाट टिम बनाऊँ भनेर मेरै नेतृत्वमा 15 जनाको टिम बनाएर यसलाई विकास गराउन हामी अगाडि बढेका हौँ। र विकासको बल्ल पूर्वाधार तयार हुँदैछ। सबभन्दा ठुलो कुरो के रहेछ भने हामीले देखेको बाटो। जब बाटो छैन भने न त्यहाँ यातायात आउन सक्यो, न त्यहाँ कोही हामी अब इक्विपमेन्ट लिएर आउन सक्छौँ, न कुनै मेटेरियल लिएर आउन सक्छौँ। बडा गाह्रो विषयले हामीले विशेष गरी बाटोमा हामी यहाँभन्दा पूर्वतिर भएका खेतवालाले आफ्नो खेतमा पनि बाटो जाने र तालमा पनि बाटो जोडिने, भोलि भविष्यमा तालमा बाटो चाहिन्छ भनेर 58 सालमा हामीले यही अहिले हामी बसिरहेको ठाउँमा मन्दिरबाट बाटो ल्याउन सफल भएका हौँ। र बाटो कच्ची रूपमा थियो, अहिले हुँदै हुँदै प्रदेश सरकार महानगरबाट हुँदै अहिले आएर अब अहिले पनि प्रदेश सरकारबाट 50 लाखमा ढलानको लागि परेको छ। अब यसले हुँदा बाटो जबसम्म बाटो हुँदैन तबसम्म विकास हुँदो रहेछ भन्ने महसुस भएर हामीले यसलाई बाटोको रूपमा अहिले पूर्णता दिँदैछौँ र अरू विषयमा हेरिरहँदा हामीले एउटा अफिस बनाएका छौँ। यो हामीले हामी सामुन्ने रहिरहँदा यो चाहिँ माठा सङ्कलन केन्द्र भनेका छौँ। हामीले यो मैदी ताल क्षेत्र संरक्षण विकास समाजले एउटा उपभोक्ताको रूपमा काम गरिरहँदा हामीसँग ठ्याक्क WWF हरियो वन जोडिनु भयो भने उहाँहरूलाई कस्तो हुन्छ, उपभोक्ता भएर हुँदो रहेछ विकासको कामको लागि। उहाँलाई के चाहिँदो रहेछ भने जिल्ला प्रशासनमा दर्ता भएको, समन्वय परिषदमा जम्मा भएको, कर भ्याट तिरेको, यस्तो भएपछि प्रमाणपत्र दिएपछि बल्ल उहाँहरूले सहयोग गर्नुहुँदो रहेछ। र उहाँले भनेपछि हामी तुरुन्तै समिति एक्टिभ भएर त्यो प्रमाणहरू सबै जुटाएर जब हामी WWF हरियो वनसँग जोडियौँ त्यस पछाडि यो तालले अलिकति रूप फेर्न सकेको हो। त्यस पछाडि हाम्रो अब सहयोग गर्ने दाताको रूपमा रहँदा WWF हरियो वन भयो, अनि माछापुच्छ्रे विकास सङ्घ भयो, अनि त्यसपछि आएर भू तथा जलाधार व्यवस्थापन कार्यालय दमौली भयो, भू तथा बृहत जलाधार केन्द्र पोखरा भयो, त्यसपछि अन्नपूर्ण संरक्षण कोष के अरे कार्यालय हरियो खर्क भयो, लिबर्ड भयो, अनि सुरुमा लेखनाथ नगरपालिका भयो। यिनीहरूबाट र राष्ट्रिय ताल संरक्षण समिति काठमाडौँबाट पनि हामीलाई सहयोग भएर यिनी दातृ निकायहरूबाट सहयोग गरेर र बाटोको लागि गत 2 वर्ष लगा के अरे 80 79 80 80 81 81 82मा 75 र 50 50का दरले यो बाटोमा बजेट परेर यहाँसम्म आइपुगेको छ। र बजेट अब आगामी वर्ष पनि प्रदेशबाट 50 लाख रुपियाँ बाटोलाई परेको र पोखरा महानगरपालिकाबाट ताल संरक्षणको लागि भन्दा 13 लाख रुपियाँ छुट्टिएको भनेर हामीले सुनेको थियौँ। त्यो विषय अब यहाँ जनप्रतिनिधि हुन्छ, उहाँले भन्नुहोला। त्यस पछाडि यसो अहिलेको बजेटमा त्यो भएको छ र संरक्षणको हकमा यसरी अहिले यो अवस्थामा भइरहँदा गत वर्ष 81-82मा यो बाँध अलि माटै माटाको भर कमजोर छ कि भन्ने हामीले सोच बनाएर प्राविधिकहरूसँग सल्लाह लिइरहँदा अब यसलाई अलिकति कि तपाईँहरूले भित्रबाट जाली ढुङ्गा भर्नुहोस् कि पनि यसलाई अर्को उपाय लगाउनुहोस् है, यत्रो ताल अलि भएर तल बस्ती फुट्यो भने बस्तीलाई असर पर्छ भनेर उहाँहरूका सल्लाह अनुसार हामीले एउटा निवेदन लिएर सङ्घमा अर्थ मन्त्रालयमा गयौँ। अर्थ मन्त्रालयमा सबै लिएर गइसकेपछि अर्थ मन्त्रालयबाट मार्फत हाम्रो 2 करोड रुपियाँ भित्रपट्टिबाट अहिले हामीले देखिराखिएको छ यो वाल भित्रबाट ढलान हाल्नको लागि चाहिँ 2 करोड रुपियाँ टेन्डर मार्फत ठेकदार आएर अहिले भर्खरै मात्रै असारमा यो काम सम्पन्न गरेर अहिले हामी अलिकति के ढुक्क भएका छौँ भने अब यो बाँध फुटेर यहाँ तलका बस्तीलाई केही नोक्सान पुर्याउँदैन। अब बल्ल भनेर हामी ढुक्क भएर हामी सबै समिति यहाँका जनमानस यहाँ सरोकारवालाहरू सबै खुसी छौँ। बाँध बलियो भयो, अब ताल फुट्दैन, हामी ढुक्क छौँ भन्ने तलका बस्तीवालाहरूले पनि सानो भन्नुभएको छ, उहाँहरू पनि खुसी हुनुभएको छ। र अब यसलाई पर्यटकको हिसाबमा लैजानको लागि अहिले बल्ल पूर्वाधार तयार गरिँदै गरिँदै हुँदा अब यसलाई अलिकति अनुसन्धानको रूपमा यहाँ अब वन विज्ञानका विद्यार्थीहरू र विज्ञहरू आएर यसलाई अनुसन्धानमा गरिराख्नु भएको छ। अब मैदी ताललाई विकासकै रूपमा अब हामीले लगभग हामी अन्तिम चरणमा पुगेका छौँ र यसलाई आखिरमा बजेट माग गर्ने हो। बजेट माग्दा अहिलेसम्म हामीले बजेट ल्याएर यसलाई काम गर्न सफल भएका छौँ। यसमा सबैको साथ र सहयोग मिलेको छ र यसलाई नै यसरी नै अब विकासलाई अब फेरि अगाडि बढाउन हामी सबैको हातको सहयोग र मागेका छौँ। त्यसरी हामी अगाडि बढ्छौँ भन्ने लाग्छ।
म विनोद सरतर्फ अघि बढ्न चाहन्छु। पोखरा अहिले पर्यटनको राजधानी भइरहेको छ। यो राजधानी भइरहेको अवस्थामा मैतालको भूमिकालाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
धन्यवाद क्वेसनको लागि कमल सर। हामीले पोखरा महानगरपालिकाबाट हाम्रो टिम जबरी 79 सालमा हामी निर्वाचित भएर आएपछि नै म यसै क्षेत्रको जनप्रतिनिधि र यो फेरि सङ्गम तिनवटा वडा 28, 30 र 31 को सङ्गम स्तर, अहिले हामी बसिरहेको ठाउँ छैन जो 30 मा पर्छ, हामीले अहिले यो दिइरहेको यो तिनटै वडाबाट एउटा एकीकृत विकास गर्नुपर्छ भनेर हामीले त्यतिखेरै लागेको हो। र पोखरामा आउने फेवाताल घुम्न आउने अधिकांश पर्यटकहरू बेगनासताल ल्याउने र बेगनासताल आएका 100मा 100 पर्यटक चाहिँ यहाँ ल्याउने भन्ने हामीले सोचाइ राखेरै त्यसपछिका यी पूर्वाधार पछि बनेका जति पनि देख्नु भएको छ त्यसपछि यहाँ द्रुत गतिमा विकास भएको छ। त्यो हुँदाखेरि पहिलो माग भनेको के रहेछ भन्दा यहाँ आउने सहज बाटो, अनि सहज बाटो भइसकेपछि त्यसपछिका कुरा भनेको यसको प्रचार प्रसार। यहाँ मैदी ताल छ, यसमा चाहिँ नि प्रचार प्रसार भएर मैदी ताल पनि छ अरे भन्ने सुने, तर कस्तो छ भन्ने त्यतिलाई थाहा नभएपछि त्यो गराउने भन्ने उद्देश्यले हामीले अहिले तत्कालै पनि हामीले यो पर्यटन व्यवसाय पर्यटन राजधानी पोखरालाई हाम्रो घोषणा भइसकेपछि पनि हाम्रो मेयर धनराज आचार्यज्यूले यहाँ पोखराका विभिन्न धार्मिक पर्यटकीय स्थलहरूलाई सम्बोधन गर्ने भन्ने सिलसिलामा हाम्रो वडा नम्बर 30 ले हरेक वर्ष रोपाइँ महोत्सव जस्ता विभिन्न महोत्सव, तिज महोत्सव यस्ता लाग्ने सन्दर्भमा हामीले महानगरभित्रकै एउटा पोखरा महानगरपालिका वडा नम्बर 30 आयोजना भएर एउटा कार्यक्रमै यहीँ राखियो। यहाँ हजारौँ मान्छे आएर यहाँ चाहिँ त्यो दिनमा हिलो खेल्नुभयो पुस 15 गते। त्यसले पनि त्यो एउटा उदाहरणको लागि मात्रै मैले भने यस्ता धेरै कार्यक्रम हामीले यसलाई चिनाउनको लागि र सँगसँगै साबिक लेखनाथका सबै तालहरूलाई एकीकृत विकास हुनुपर्छ भन्ने हिसाबले हामीले यो यसमा सङ्घ सरकारले नि गरेको छ। अघि हाम्रो विकास समाजको अध्यक्षले भन्नुभयो भरत दाईले, सङ्घले पनि उत्तिकै लगानी गरेको छ, प्रदेशले पनि उत्तिकै लगानी गरेको छ, स्थानीय तहले पनि उत्तिकै गरेको छ, वडाको व्यक्तिगत पनि, वडाको आफ्नो निजी वडाको सम्पत्तिले पनि, महानगरको पनि गरेर सबैतिरबाट हामीले थोरै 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 गरेर पनि हामीले चाहिँ यसलाई बनाउने यो अब सकभर त यही कार्यकालभित्रमा नै यसलाई पोखरा आएका पर्यटक यहाँ आउने वातावरण सिर्जनाको लागि विभिन्न कार्यक्रमहरू आयोजना गरेका छौँ। यो यहाँलाई मैले जानकारी गराएँ।
हजुर, यहाँले जुन पूर्वाधारको कुरा गरिरहँदाखेरि विकास समितिका अध्यक्षले पनि जो पूर्वाधारकै कुरा गरिरहनु भएको छ, अहिले यहाँ वडा सदस्य भएर काम गरिरहनु भएको छ, विकासको लागि काम गरिरहनु भएको छ।
कमल सर,
यो मैतालको संरक्षणको लागि र यस मैताललाई पर्यटकीय क्षेत्र बनाउनको लागि वडाबाट या महानगरबाट के कस्ता पूर्वाधारका योजना कार्यक्रम भइरहेका छन्?
त्यही त अघि भनियो नि, पहिलाचोटि त बाटै चाहिने भयो, तपाईँलाई अघि नै भने बाटो चाहिने भयो। बाटो लगभग अब यो वर्ष प्रदेशले, सङ्घले, वडाले, महानगर चारैतिरबाट, स्थानीय तहबाट सबैबाट हामीले चाहिने त्यसैमा लाएर आज यतिको अवस्था तपाईँ कहीँ पनि हिलो नभइकन यहाँसम्म आउने अवस्था भयो। यहाँबाट पारी जानुभयो भने अस्ट्रेलियन राजदूतावासले बनाइदिएको अस्ट्रेलियन चाहिने पार्क भन्ने छ माथि, त्यसमा सिँढीसहितको छ। त्यसपछि अघि नै हामीले भनियो बाराह मन्दिरको उद्घाटन हाम्रो तत्कालीन मुख्यमन्त्रीज्यूका विकास मुख्यमन्त्रीज्यू आएर चाहिने त्यहाँ चाहिने शिलान्यास भइसकेको अवस्था छ। भने यहाँ हामीले पर्यटनबाट ल्याउनलाई आउनलाई ल्याउने भनेको धार्मिक हिसाबले पनि र तत्कालीन नगरपालिकाले यसलाई मेडिटेसन तालको रूपमा विकास गरी नामीकरण गरिरहँदा मेडिटेसन हेर्नु त यहाँको आनन्द वातावरण साँझमा आउँदा यहाँ कस्तो हुन्छ, त्यो आउनको लागि त पहिला प्रचार प्रसारै हो नि त। प्रचार प्रसार पनि तपाईँलाई धेरै धेरै धन्यवाद। आज यो मैदी तालकै विषय लिएर हामीलाई जब बोलाउनु भयो यसको लागि पनि तपाईँ र तपाईँको यो च्यानललाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। म व्यक्तिगत जनप्रतिनिधिको र वडा नम्बर 30 समग्र तिनवटा वडाको तर्फबाट पनि यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यसरी नै हो हाम्रो यहाँ पर्यटन ल्याउने। अहिले पूर्वाधार बिस्तारै पूर्वाधारतिर हामी अघि बढिरहेका छौँ। पिकनिक स्पोट बनाएको छ, त्यो भरै चलेको छैन, अब पिकनिक स्पोट पारी बनाएको छ। यो एरियामा पिकनिक स्पोटबाट लिएर यहाँ मेडिटेसन गर्ने ठाउँ माथि जङ्गलमा चाहिँ अस्ट्रेलियन पार्क छ, त्यहाँबाट लिएर बाराह मन्दिरलाई हामीले सम्पन्न गर्न सक्यौँ भने विभिन्न कुरामा धार्मिक पर्यटन सबै कुरालाई हामीले ल्याएर यसलाई चाहिँ एकीकृत विकास गर्ने तिनटै वडाको भन्ने प्रतिबद्धता तिनटै वडाले पनि प्रतिबद्धता जनाइएर महानगरको मेयर साहबले पनि यसको प्रतिबद्धता जनाएको भएर स्थानीय तहबाट त यो अब हाम्रो गहनै भयो। त्यसमा सँगसँगै हामीसित हामीले चाहिने उहाँहरूलाई हौसला माग्ने र तागेदा गरेको कारणले केन्द्र सरकारले पनि बाट पनि बजेट पर्नु, प्रदेशबाट लगातार पर्नु, यसमा विकास समाजका अध्यक्षको ठुलो हात पनि छ। उहाँहरूले चाहिने त्यो आइडिया पनि जान्नुभयो, त्यसमा हामीले हैँसी उस्तै गऱ्यौँ। त्यो भएको कारणले पहिला यसमा पूर्वाधार हो, पूर्वाधारको कुरा अध्यक्षज्यूले नि भन्नुभयो, मैले नि भने, बिस्तारै पूर्वाधार अब हुँदै गएपछि अब यसलाई चिनाउने काम, यसलाई चिनाउने काममा तत्कालै हामीले त्यो दुई तिनवटा कार्यक्रम गऱ्यौँ। रोपाइँ महोत्सवबाट लिएर त्यहाँ अस्ट्रेलियन राजदूत आएर त्यत्रो अस्ट्रेलियन पार्कको चाहिँ नै उद्घाटन गरेर पनि जानुभयो। त्यहाँ अब बाराह मन्दिर बनाइयो। अहिले यहाँ चाहिँ नि हामीले यी कार्यक्रम अहिले चाहिँ नि हामीले सुरुवात छ। जहाँसम्म लाग्छ यसले एक दिन यसले मूर्त रूप लिन्छ र त्यसकैको पूर्वाधारको रूपमा अर्को महत्त्वपूर्ण योजना के भयो भन्दा हाम्रो चाहिँ बेगनास ताल आउने, यता सिस्वा हाम्रो यो तालतिर आउने बाटाघाटा पनि अहिले देख्नु भएको छ। वर्ल्ड ब्याङ्कको लगानीमा यही स्थानीय सरकारै आसी, यही स्थानीय सरकारले चाहिँ नि ती बाटाहरू ल्याउन सफल भएछ, त्यहाँ काम भएछ। भलै केही कामहरू रोकिया छन्, विवाद आयो होला, ती पनि हामी सम्पन्न गरेर गएर सबै चारैतिरबाट पूर्वाधारलाई फुलफिल गरेर अनि हामी यसलाई उद्गम पर्यटनको र पोखरा महानगरपालिकाकै उत्कृष्ट गन्तव्य बनाउने हाम्रो उद्देश्य हो।
हजुर, म भरत सरतर्फ जान चाहन्छु। भरत सर, अहिले यो ताल चाहिँ कति क्षेत्रफलमा फैलिएको अवस्था छ?
अहिले क्षेत्रफलको हिसाबले ठ्याक्कै हामीले नापेका छैनौँ कमल सर।
हजुर
अब लेखनाथ नगरपालिकाले सबै तालको क्षेत्रफल भनेर एउटा बुक निकालेको छ।
हजुर
त्यो बुकमा लेखनाथ नगरपालिकाको बुकमा हेर्दा हामीले 53 हेक्टर जमिन मैदी ताल भनेर हामीले त्यो अङ्क फेला पारेका हो है।
हजुर हजुर हजुर
त्यस पछाडि हामीले एउटा जिपिएस ल्याएर के ल्याएर नाप्ने भन्ने कुरा हो। हामीले खासै नापेर यो क्षेत्रफल ठ्याक्कै होइन, अहिले हामीले त्यही 53 हेक्टरलाई टेकिरहेछौँ।
हजुर। भनेपछि अहिले मैतालमा वार्षिक रूपमा कति आन्तरिक र बाह्य पर्यटक कति आइरहेको अवस्था छ?
अब अहिले यसमा ठ्याक्कै बाह्य पर्यटकको भन्ने हिसाबले अनुसन्धानहरूमा रूपमा वैज्ञानिकहरू विदेशबाट अनि यहीँ वैदेशिक के अरे विदेशी लेक्चरहरू प्रोफेसरहरू हुनुहुन्छ नि, उहाँहरूले अब कताबाट मैदी ताल भने के फेला पार्नुभयो, कहाँ के भयो,
हजुर
सिमसार
कहिलेकाहीँ हामीले के हुन्छ सिमसार हिसाबबाट उहाँहरू बेला बेलामा आएर फेरि के छ भने उहाँहरूको यहाँ अथोरिटी नलिकन पस्नुहुन्न।
हजुर
हामी फोन गरेर के छ उहाँलाई फोन गर्नुहुन्छ, यसो यसरी आउनु भएको छ भनेपछि अनि हामी आउँछौँ। उहाँले भन्नुहुन्छ यसो यसरी हो, म अनुसन्धान गर्न पाउँछु भन्नुहुन्छ। उहाँले ड्रोनबाट सबै चराहरू हेर्ने, सबै हेर्ने, पानी जाँच्ने, सबै अनुसन्धान गरेर जानुहुन्छ। हामीले के भन्छ, त्यो तपाईँले जाँचिरहेको एक पेपर हामीलाई दिनुहोस् है भनेर हामीले माग गरेका छौँ। तर त्यसरी पर्यटक आएर ठ्याक्कै अब पर्यटक यसैलाई हेर्ने, डुवा बोटिङ सोटिङ भनेर अलि धेरै आउनु भएको छ। कहिलेकाहीँ आउनुहुन्छ, घुम्नुहुन्छ, कता यता उता के भन्छ सौर्यतिर आएको चाहिँ त्यहाँबाट डाँडा देखेपछि तल झर्नुहुन्छ र यो ताल हेरेर जानुहुन्छ।
हजुर हजुर
त्यसै ठ्याक्कै अङ्क यति आउनु भएको छ भने छैन। अब आन्तरिक हिसाबले त अब यहाँ पेरिफेरीको हिसाब त यहाँ टन्नै आउनुहुन्छ, टन्नै आउनुहुन्छ। तर के छ भने आएर भुल्ने बनाउन सकिया छैन हामीले। यहाँ आउने भर्खरै चिया पानी दिन सकिया छैन, चिया दिन सकिया छैन। आएर अब बस्ने आराम बेन्चहरू पस्छ त बनाउन सकिया छैन, थोरै सीमित छन्। त्यही भएर उहाँहरूलाई आएर भुल्ने जबसम्म बनाइँदैन तबसम्म पर्यटकको फ्लो बढ्दैन भन्ने नि हामीलाई छ। र त्यसलाई कसरी बढाउने भन्ने हामी एकदम तीव्र गतिमा लागेका छौँ, बढाउँछौँ हामी।
हजुर हजुर। विनोद सर, अहिले यहाँ आउने पर्यटकको मुख्य आकर्षण के रहेको छ र यहाँले सिमसार क्षेत्रको कुरा गरिरहँदाखेरि थोरै यो सिमसार क्षेत्रको बारेमा राखिदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सिमसार क्षेत्रमा परिसकेपछि अघि अध्यक्षज्यूले भने झैँ नै के भयो भन्दाखेरि वैज्ञानिकहरू यहाँका त्यो चराचुरुङ्गीहरूको, त्यसपछि पुतली स्पेसल यहाँ चाहिँ नि हाम्रो यो अन्त नेपालमा पाइने मुख्य प्रजातिका पुतलीहरू यहाँ पाउँछ भनेर ती आउनु भएको छ। तिनले उहाँहरूले चाहिँ नि हामीलाई रिपोर्ट चाहिँ त दिनुभएको छैन, तर पर्यटन प्रवर्धनको हिसाबले स्थानीय पर्यटनहरू त यहाँ साँझ बिहान बेलुका धेरै आउनुहुन्छ।
हजुर
हामीलाई यहाँ अलि पूर्वाधारहरू हामी निर्माणमै छौँ, पूर्वाधार पर्याप्त रूपमा उहाँहरू भुल्ने वातावरणको लागि भनेको अबको तुरुन्तै हामीले चाहिँ नि अब यो ऊ भएपछि यहाँ एउटा रेस्टुरेन्ट हिसाबले पानी सानी खाना सहज किन्न पाउने तरिकाले तुरुन्तै यही आर्थिक वर्षमा हामीले विकास समाजको अध्यक्षज्यूलाई पनि अनुरोध गरिसकेका छौँ। टेन्डर गरेर कसरी हुन्छ नियमअनुसार चाहिँ नि यहाँ पहिला एउटा त्यो राखेर केही समय भुलेर यहाँका चाहिने टिकटक भाइरलहरू र अर्को कुरा हामीले यहाँ टिकटक बनाउने एउटा टिकटक स्टुडियो जस्तो बनाएर त्यहाँ मैदी ताल लेखिदियो भने त्यहाँ आएर उहाँले टिकटक मात्रै बनाउनु भने प्रचार प्रसार भन्ने प्रचार प्रसारको लागि मात्रै अहिले हामी लागेको।
हजुर
अहिले पूर्वाधार पनि सँगसँगै छ, पूर्वाधार लगभग हाम्रो अब यहाँ आउने जाने सहज वातावरण भइसकेपछि अब यसलाई प्रचार प्रसार गर्ने यहाँ जसरी हुन्छ पर्यटक ल्याउने, पर्यटक आइसकेपछि ती पर्यटक आएपछि यहाँ सहज वातावरणमा कम्तीमा पनि यहाँ भुल्ने वातावरण अबको खोजीमा छौँ हामी।
हजुर।
त्यस
यहाँले पूर्वाधारको कुरा गरिरहँदाखेरि अहिले चाहिँ यहाँको पर्यटकको लागि मुख्य आकर्षण कुरा चाहिँ के छ?
आकर्षण भनेको अब यही हो, यहाँको शान्त वातावरण छ। यसलाई चाहिँ नि अघि नै मैले भनिसकेँ, स्थानीय सरकार, तत्कालीन स्थानीय सरकारले मेडिटेसन तालको रूपमा विकास गरेको भएपछि माथि अस्ट्रेलियन पार्कमा गएर त्यहाँ तपाईँ सिँढी चढेर त्यहाँ जानुभयो भने जङ्गलको बिचमा ल त्यो पार्कमा गएर त्यहाँ गएर तपाईँले ध्यान मात्रै गर्नुभयो भने पनि शान्त, यति तपाईँलाई चाहिँ नि तनाव उ छ भने तनाव व्यवस्थापनको पनि काम छ। अर्को कुरा यहाँको यो ताल हिजोको चाहिँ नि खेत आज यो तालवाह सबैले अतिक्रमण गरिरहेकोलाई यसरी कलकल पानी बगिरहेछ, यही पनि एउटा आकर्षण हो। यसमा अरू नयाँ थप्ने कुरामा अब हामी थप जाने त्यसको लागि जाँदैछौँ। र अर्को मत्स्य सहकारी पनि योसित जोडिएको भएर यहाँ माछा पालन भएर जीविकोपार्जन कतिपय सहकारीका सदस्यहरूको पनि एउटा चाहिँ आम्दानीको स्रोत बनाउने भन्ने भविष्यको लागि भनेर पनि सोचिएको छ। यिनै यिनै कारणले यहाँ चाहिँ रोकिनुहुन्छ भन्ने हामीलाई हाम्रो विश्वास हो।
म भरत सरतर्फ जान चाहेँ। मैतालमा अहिले कस्ता किसिमका चराहरू पाइन्छन् र बर्ड वाचिङको हिसाबले यसको महत्त्व कस्तो देख्नुहुन्छ यहाँ?
बडो चाहिँ हिसाबले हामीले अहिलेसम्म अनुसन्धान आउने गर्न आउने कोही अब त्यो विद्यार्थीहरू, वैज्ञानिकहरू, प्रोफेसरहरू आएर उहाँहरूले यहाँ धेरै प्रकारका चराहरू छन् भनेर उहाँहरूले ड्रोनबाट लगभग उहाँहरूले 100 कति प्रकारका चरा यहाँ बसोबास गर्न आउँछन् र साइबेरियाबाट यहाँ चरा आएको प्रत्यक्ष उहाँहरूले हामीलाई स्पष्ट रूपमा भन्नुहुन्छ र हामीले पनि वाच गरिरहेका छौँ। तपाईँ कत्रो भने ठुला ठुला रजाहाँस जत्रो आउँछन्, ती आउँछन् बस्छन्।
हजुर
करिबन तपाईँको के छन् ती म्याक्सिमम् बस्यो भने 4 महिना, 4 महिना बस्छन्।
हजुर
अनि अहिले तपाईँ छोड्छ नि, मैले भने एउटा जलेवा भन्ने छ, त्यो पनि साइबेरियाबाटै आएको चरा हो।
हजुर
जलेवा भन्ने चराले तपाईँको चाहिँ नि तालमा भित्र पस्छ, भित्र पसिसकेपछि माछो नलिकन निक्लन्न र त्यो माछो उसले खान्छ।
हजुर हजुर
त्यसो 8-10वटा जलेवा बसिदियो भने तपाईँको चाहिँ 300 किलो माछा खाएर उनीहरू जान्छन्।
हजुर
त्यसरी चरा च्यारुका यहाँ पस्छ त छन्। अहिले तत्काल हेरिरहँदा यहाँ यहीँ के यहाँ अब त्यहाँ लोकलै हाँस त के भनौँ, त्यस्तै टाइपको हाँस अहिले 1000 बच्चा निकाले छन्।
हजुर
हाँसले 1000वटा बच्चा कोराल्याएको छ अहिले।
पानी
त्यहाँ पानी आएर यति लाइन वार पार लाइन बच्चा मात्रै हिँड्छन्।
हजुर
अब त्यसरी चराहरू यति उत्पादन भएको छ यहाँ। तर अब अरू तालमा नि होलान्, तर विशेष गरी हामीले यो तालमा चरा धेरै उत्पादन भएको, चरा धेरै रमाएको, चराहरूको वासस्थान चाहिँ नि सायद अब उहाँहरूलाई चरालाई मनै परेर त होला, आखिर यहाँ उनको बास मिलेर बसे होलान्, वातावरण मिलेर बसे होलान्, तर प्रशस्त चराहरू छन् यहाँ। तर ठ्याक्कै 100 कति मलाई डाटा आएन, उहाँहरूको डाटाबाट हामीलाई ल तपाईँहरू कहाँ 100 कति प्रजातिका चरा छन् यो मैतालमा हाम्रो डाटामा देखिएको छ भनेर उहाँहरूले भन्नुभएको छ।
म विनोद सरतर्फ जान चाहन्छु। अहिले आगामी दिनमा यसमा पूर्वाधार विकास, सडक बाटो, बोटिङ सुविधा, पिकनिक क्षेत्र, होमस्टेका प्रवर्धनका कुरा गरिरहँदाखेरि मैताललाई अन्य तालसँग जोडेर कसरी विकास गर्न सकिन्छ जस्तो लाग्छ?
त्यो के भने जब हाम्रो पोखराले नै एउटा समग्र पर्यटनको राजधानी भनिसकेपछि पहिला पोखरा भनेर आउने बित्तिकै मान्छे फेवातालमा जान्छ, सराङकोटतिर जान्छ। त्यहाँ आउने मान्छे कम्तीमा पनि 50% साबिक लेखनाथका बेगनासताल र यो पेरिफेरीका भनेको मैदी ताल आउने वातावरण, बेगनासतालमा अलिअलि वातावरण बनिसकेको छ, त्यहाँ खाने बस्ने रमाउने बस्ने पनि उचित वातावरण भएर त्यहीँ बसिरहँदा मर्निङ वाकको रूपमा पनि यहाँ आएर मेडिटेसन गर्ने कुरा, साँझमा इभिनिङ वाक, मर्निङ वाक त्यहाँ बेगनासतालबाट यहाँ आएर यहाँ मेडिटेसन गर्ने अथवा यहाँ घुम्ने, यहाँको स्वस्थ हावापानीमा रमाउने त्यो वातावरण बनाउनलाई पनि हामीलाई चाहिने त्यति मात्रै बनाउन सकियो भने अहिले तत्काललाई अहिले त्यो पनि एउटा प्रचारको कार्यक्रम हुन्छ भनेर हामीले त्यो योजना अहिले ल्याउँदैछौँ।
म विनोद सरतर्फ जान चाहन्छु। मैतालको संरक्षण र पर्यटन प्रवर्धनको लागि स्थानीय समुदायलाई कसरी संलग्न गर्न सकिन्छ विनोद सर?
हामीले स्थानीय समुदायलाई संरक्षण गर्नतिर लागेका छौँ। स्थानीयले गर्नुभएको छ। हामीले एउटा मात्रै केही कार्यक्रम र केही योजना ल्याइयो भने स्थानीय उत्साहित भएर आफै खटिनु भएको छ। त्यो भनेको यसको विकास भविष्यमा हुन्छ भन्ने एउटा पहिलो हाम्रो अनुमान हो। किन भन्दाखेरि स्थानीयले सहयोग नगरेदेखि त्यहाँ पर्यटन प्रवर्धन नि हुँदैन र यो तालको विकास नि हुँदैन। सबैभन्दा खुसी लाग्दो कुरो के हो भने यहाँका स्थानीय यो ताललाई संरक्षण गर्नको लागि कुनै पनि मूल्य चुकाउन तयार हुनुहुन्छ। त्यो नै यहाँको पहिलो चाहिने एउटा चाहिने आशाको केन्द्र हो र यसमा पर्यटन प्रवर्धन गर्न र यसलाई महानगरभरिको उत्कृष्ट पर्यटन गन्तव्य बनाउनका लागि हामीले यहाँ वरिपरिका माताहतका बाटाहरू, घाटाहरू तपाईँको चाहिने आएर ठुलाकोटबाट लिएर सौर्य भन्ज्याङबाट लिएर यता बेगनासतालतिर र सिस्वातिरबाट चारैतिरबाट आउने यहाँ एक्सेस बाटाहरू छन्। चारैतिर कनेक्टिङ रोड तयार भइसकेको अवस्था र स्थानीयका यहाँका युवा क्लब, यहाँका आमा समूह, यहाँका टोल विकास संस्था, हामीलाई अस्ति उदाहरण पनि किन उत्साहित छौँ भनेर यहाँ रोपाइँ महोत्सव हामीले गरियो। महानगरभरिकै एउटा रोपाइँ महोत्सव, उत्कृष्ट रोपाइँ महोत्सव भयो हाम्रो यो गएको असारको 15 गते। यहीँका स्थानीय दुईवटा आमा समूह र क्लबले लिएर त्यत्रो कार्यक्रम पुरै म्यानेजमेन्ट गरेर 1500 2000 जनालाई खाजा, रोटी, सेलरोटी, तरकारीहरू पकाएर खाजा खुवाएर म्यानेज गरिदिनु भयो, फुल खटेर 3 दिन। भनेको त्यसले के देखाउँछ भन्दा यहाँ के परिया स्थानीयले फुल सहयोग गर्छन्। यो पेरिफेरीका यहाँका स्थानीयहरूले यो भोलि विकास भयो भने उहाँहरूलाई नै हो फाइदा, भोलि यो ताल बन्यो संरक्षण भयो भने पनि उहाँहरूले यो यसमा व्यापार गर्ने, व्यवसाय गर्ने, यहाँका चाहिने खेत जग्गा जमिन भएका र यो पेरिफेरीकैले हो, भोलि फाइदा हुने नि उहाँलाई हो र खट्ने पनि उहाँ हो भन्ने उहाँहरूले पुष्ट रूपमा बुझ्नु भएको छ। र कनेक्टिङ बाटाहरू पनि चारैतिर खोलिएको हुनाले यसमा खालि अलिकति आर्थिकको जोगो मात्रै गरेर पर्यटन प्रवर्धन गर्नमा हाम्रो योजना हो। स्थानीयलाई चाहिने युज प्रयोग गरेरै हामीले यो योजनालाई सफल बनाउनेतिर हामी लागेका छौँ।
भरत सर, अबको 5-10 वर्षमा मैतालको पर्यटनको अवस्था कस्तो पाउनुहुन्छ र यस मैताललाई अन्य तालहरूसँग जोडेर कसरी एउटा पर्यटन विकासको लागि काम गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद कमल सर। अब हामी लगभग अस्ति नै अघि नै भन्यो, पूर्वाधारमा हामी लगभग अब 90% पुग्न लागिरहेका छौँ र पर्यटन आकर्षण कसरी गर्ने भन्ने विषयमा अहिले हामी एक नम्बरमा चिन्तित छौँ। यो मैदी ताल एउटा सिमसार तालमा महत्त्वपूर्ण ताल हो। यसलाई सिमसार हेर्नलाई पनि पर्यटकहरू आउनुहुन्छ। यहाँ भएका जैविक विविधताहरू यहाँ हेर्नुहोस्, नाभो धान भन्ने छ, नाभो धानलाई हामीले संरक्षण गर्दा पनि त्यो हेर्न नि पर्यटकहरू आउनुहुन्छ। अनि यहाँ गुँद भन्ने छ, हेर्नुहोस्, यति महत्त्वपूर्ण हो, धार्मिक हिसाबले पनि महाचोखो हो भन्ने हामी किंवदन्ती पाउँछौँ। त्यस्तो चाहिँ नि अब भोलि के अरे गुन्द्रीहरू, ढकियाहरू यस्तो बनाउन पनि हरेक चिजमा प्रयोग हुने, त्यसलाई संरक्षण हामीले गर्दैछौँ। अनि यस पछाडि हामीले माथि सिरानमा हामी पहिल्यैबाट तोकेर एउटा ध्यान केन्द्र बनाउने भनेर हामीले बाँधभन्दा माथि अलरेडी 50 रोपनी जमिन अलरेडी राखेका छौँ। त्यसमा पानी जम्मा नगरिकन हामीले छुट्टै बाँधभन्दा बाहिर राखेका छौँ। त्यो पनि हामीले महत्त्वपूर्ण हिसाबले हेर्नुपर्छ। र भइ नै रहँदा यहाँ अब वनस्पति उद्यान पनि हाम्रो निर्माणाधीन नै छ, त्यो तयारी अवस्था भएको छैन। त्यसको पनि हामीले एउटा उद्देश्यका साथ पर्यटकलाई आकर्षण हुन्छ भन्ने उद्देश्यका साथ त्यसलाई निर्माण गरेका छौँ। र यसलाई मेन अब हामीले पर्यटकहरूलाई कसरी भुलाउन सकिन्छ, पर्यटक आउने आकर्षक कसरी बनाउन सकिन्छ, पर्यटकहरू पदयात्रा हिँडिरहँदा उहाँहरूलाई शौचालयको सुविधा बनाउन हामीले सोचेका छौँ। उहाँहरूलाई विश्राम गरेर बस्ने कुनाहरूमा हामीले रेस्ट रुमहरू के अरे बस्तीहरू के अरे घरहरू उहाँहरूले विश्राम होइन आज हामी यतै बस्छौँ भन्ने वातावरणको एउटा हाउस बनाउन हामीले प्लान बनाएका छौँ। यसरी हेरिरहँदा यो मैदी ताललाई हामीले जसरी सोचिरहेका छौँ त्यसलाई हामीले बनाउन सक्यौँ भने यहाँ पर्यटकको चरम विकास हुन्छ र पर्यटनले यहाँ हामीले थेगी नसक्नु पर्यटक आउँछ भन्ने हामीलाई विश्वास लागेको छ।
अनि यहाँले यसो भनिरहँदाखेरि अहिले यस तालको संरक्षणको लागि आर्थिक रूपमा व्यवस्थापन गर्नका लागि यहाँले विभिन्न माछाहरूको कुरा गरिरहँदाखेरि यहाँ राखिएको माछाहरूको व्यवस्थापन कसरी गर्नुभएको छ र अब यसमा अहिले जुन रूपमा काम गरिरहनु भएको छ यहाँले त्यो माछाकोदेखि लिएर अन्य पर्यावरण मैत्री कार्यक्रम गर्नका लागि के कस्तो योजना बनाउनु भएको छ?
ठिक छ, धन्यवाद कमल सर, राम्रो क्वेसन सोध्नुभयो। यसमा के छ भने यो मैदी ताल क्षेत्र संरक्षण समाज भन्ने यो तालको विकास गर्ने हो। यसले यो गरिरहँदा हामीले डब्लुएफ हरियो वनसँग जोडिरहँदा उहाँ हरियो वन डब्लुएफ एनजिओले हामीलाई माछा पालन भनेर समाजलाई 14,75,000का माछा उहाँहरूले यो तालमा छोडिदिनु भयो। छोडिसकेपछि के हो भने यो त भोलिन्टियर संस्था हो, यसले नाफामूलक संस्था होइन यो समाज। यसले अब के गर्ने भनेपछि सबै तालमा लगभग सहकारी स्थापना भएको हुँदा यसमा पनि सहकारीको स्थापना गरेर यो यसको आय, यसको चाहिने आम्दानी त्यहाँ उपभोक्ता सेयर सदस्यहरूले लाभांश लिनुपर्छ। यो समाजले के मैदी ताल संरक्षण समितिले यो लिने होइन, मिल्दा नि मिल्दैन, उसको खातामा पैसा राख्न पनि पाइँदैन। त्यो अर्थले हामीले एउटा मैदी ताल मत्स्य कृषि तथा पर्यटन सहकारी भनेर हामीले 76 सालमा हामीले गठन गऱ्यौँ र तत्काल 900जना सेयर सदस्य हुनुभएको थियो, अहिले 1319जना सेयर सदस्य हुनुहुन्छ। उहाँहरूले हामीले गत वर्षदेखि त 10% 8% हामीले उहाँहरूलाई लाभांश तिनै पहिलाका माछाहरू झिकेर हामीले उहाँलाई लाभांश वितरण गरेका छौँ। यसरी नै माछाको हिसाबले चाहिँ अहिले हामीले यो हिउँदमा ताल सुकायौँ। ताल सुकाउन हाम्रो एउटा बाध्यता थियो, किन भन्दा भित्रपट्टि त हामीले बाँध हाल्नुपर्ने हुँदा यहाँ खन्न नमिल्ने, यहाँ लेबरहरूले तर टिपिसी हाल्नको लागि खन्न नमिल्ने भएको हुँदा सर्लक्कै ताल सुकाउँदा अलिकति माछाको क्षति भयो। तैपनि हामीले लगभग अहिलेसम्म 1500-2000 किलो माछा बेचेर सेयर सदस्यहरूलाई लाभांश बाँड्न हामी सफल भएका छौँ। र आगामी दिनमा पनि माछाका भुराहरू सहकारीले छोडेर अब यो मैदी ताल क्षेत्र समाजले पनि अनुदानमा माछाहरू ल्याएर बेला बेलामा छोडिराखेको छ, सहकारीले पनि आफ्नो तर्फबाट हालेको छ, अनुदानका माछाहरू पनि हामीले हालेका छौँ। र यहाँ भइरहेका 1319जना सेयर सदस्यहरूको जीवनस्तर उठाउनको लागि हामीले यो मैदी ताल क्षेत्र संरक्षण समाजले स्थापना गरेको सहकारी अहिले तीव्र गतिमा चलिरहेको छ, राम्रो अवस्थामा छ र सेयर लाभांश पनि वितरण गरेको छ। यहाँहरूलाई म यही जानकारी गराउन चाहेँ।
म विनोद सरतर्फ अघि बढ्न चाहन्छु। विनोद सर, अब अहिले लेखनाथको पर्यटनको सम्भावना चुनौती के देख्नु भएको छ यहाँले? एउटा जनप्रतिनिधिको नाताले अबको लेखनाथको पर्यटन विकासको लागि के कस्ता कार्यक्रम स्थानीय तहबाट, व्यवसायिक तर्फबाट र विभिन्न उद्योग वाणिज्य सङ्घदेखि लिएर होटल एसोसिएसन सङ्घसम्मले के कस्ता कार्यक्रम गर्यो भने लेखनाथको साँच्चै पर्यटनलाई प्रवर्धन गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो यहाँ गर्ने व्यवसायहरूले हो, हामी विभिन्न सङ्घ संस्थासित सहकार्य गरेर स्थानीय सरकारले एउटा वातावरण मात्रै बनाइदिने हो। काम गर्ने त स्थानीय जनप्रतिनिधिको काम कर्तव्य अधिकारभित्र रहेर हामीले उहाँहरूलाई प्रशिक्षण, विभिन्न प्रशिक्षणहरू दिने, विभिन्न चाहिने तालिमहरू दिने, विभिन्न अब जस्तै होमस्टेको विकास भयो भने यहाँ आएर एक घुम्न आउने मान्छेले पनि एक दुई रात यहाँ बिताउने वातावरण बनाउँछ। र यहाँका सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ, तपाईँले भन्नुभयो लेखनाथ उद्योग वाणिज्य सङ्घ र यहाँका होटल व्यवसाय समिति अनि यहाँका क्लबहरू, आमा समूहहरू सबैसँग सहकार्य गर्ने र हामीले उचित वातावरण सबैले सबै ठाउँबाट यो ताललाई चाहिने संरक्षण, विकास र प्रवर्धन गर्नको लागि सहयोग गर्ने र त्यसको वातावरण स्थानीय सरकारको हैसियतले हामीहरूले पूर्ण वातावरण बनाइदिने हो। जस्तै वातावरण बनाउँदै गर्दा यहाँ तपाईँले अघि नै भनिसकेका कुरा पनि छन्, टिकटकका कुरा, टिकटक भाइरल बनाउने, टिकटक स्टुडियोहरू जस्ता बनाइदिने, पिकनिक स्पोटहरू बनाइदिने, त्यहाँ आएर पिकनिक खाएर गएर त्यहाँको चाहिने फोटो मात्रै खिचे भने पनि यसको प्रवर्धन हुने कुरा र सहकार्यका लागि विभिन्न सङ्घ संस्थाले यसलाई प्रवर्धनको लागि सहकार्य गरी पनि रहनु भएको छ र गर्नुहुन्छ भन्ने हामीलाई विश्वास लाग्छ। र उहाँहरूसित हामीले चरम स्थानीय सङ्घ संस्थाबाट हामीले उहाँहरूसित पूर्ण रूपमा यो ताल विकास समिति, हामी जनप्रतिनिधि, वडा कार्यालय, स्थानीय सरकारले चाहिँ त्यससित भरपुर उहाँहरूसित सहयोग माग्नेछ, सहयोग लिनेछ र सहयोग हुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ।
हामी अन्त्य अन्त्यमा छौँ। यहाँलाई आम जो जनताहरू हुनुहुन्छ उहाँहरूलाई मैतालको संरक्षण र लेखनाथको समग्र पर्यटन प्रवर्धनको लागि के आह्वान गर्न चाहनुहुन्छ?
हामी चाहिँ नै यो साबिक लेखनाथको सबै तालहरू मध्ये उत्कृष्ट ताल चाहिँ नै यो मैदी ताल हो र यो मैदी तालमा यहाँहरू सबै सङ्घ संस्थाहरूले गर्न सक्ने विभिन्न एनजिओ आइएनजिओहरूले पनि यसलाई चाहिँ नै यदि हामीलाई चाहिँ नै सम्झिनु भएको छैन या हामीलाई चाहिँ नि यो मैदी ताल यहाँ यतिको विकासमा छ भने थाहा पाउनु भएको छैन भने तपाईँको यही युट्युब च्यानल मार्फतै हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरू आउनुहोस्, स्थानीय सरकार तपाईँहरूलाई यो वातावरण सिर्जना गरिदिन र यसको प्रवर्धन र विकासका लागि सहकार्य गर्न हामी तयार छौँ र तयार रहनेछौँ। सम्पूर्ण सङ्घ संस्थाबाट लिएर यहाँका स्थानीय बुद्धिजीवी, राजनीतिक दल र गैर संस्था विकास संस्थाहरू सबैलाई हामी चाहिँ सहकार्य गरेर यसको तालको पर्यटन विकास र यसको प्रवर्धन र विकासमा सहकार्य गर्न, हातेमालो गर्न हामी तयार छौँ र सबैलाई सकारात्मक रूपमा हामीसँग स्थानीय सरकारसँग र यो ताल विकास समाजसँग जोडिनको लागि हार्दिक अनुरोध गर्दै तपाईँहरू यहाँलाई पनि यो अवसर, यो तालको विकासको लागि, यसको संरक्षणको लागि, यसको संवर्धनको लागि तपाईँहरूले जुन यो आज यो पहल गरिदिनु भयो त्यसको लागि धेरै धेरै कमल गौतम सर र यहाँको टिमलाई धेरै धेरै पनि धन्यवाद पनि दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। यसै गरी म भरत सरतर्फ अघि बढ्न चाहन्छु। भरत सर, मैदी तालको दीर्घकालीन प्रवर्धन र मैदी तालको दीर्घकालीन प्रवर्धनका लागि परदेशी र सङ्घीय सरकारसँग के कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ?
कमल सर, हामीले पटक पटक यो मैदी ताल क्षेत्र संरक्षण समाजले मैदी तालको विकास र पूर्वाधार विकासको लागि रात दिन खटेर बिहान झरी बादल नभनिकन, बिहान नभनी बेलुका नभनी कहाँ पुग्न सकिन्छ, कसलाई समातेर कसका पछि लाएर यो तालको विकासको लागि बजेट ल्याउन सकिन्छ भनेर हामी रात दिन मेरो टिम लागिरहँदा अहिले हामीले सफलता पनि फेला पारेका छौँ। हामीले प्रदेश सरकारबाट पनि लगातार अहिलेको सँगै 3 वर्ष सुरुमा 75 लाख, त्यसपछि 50 लाख र अहिले 50 लाख विनियोजन भएको छ। यसलाई चाहिँ अब प्रदेशको भएको छ भने लेखनाथ पोखरा महानगरपालिकाबाट पनि 13 लाख रुपियाँ अहिले मैदी ताल संरक्षणको लागि भनेर छुट्टिएको छ। र त्यसै सङ्घबाट अहिले हामीले सङ्घमा निवेदन जान पुर्याउन सकेनौँ। गत वर्ष मात्रै 2 करोड परेर भित्रपट्टिबाट बाँधको संरक्षण भएको छ। अब आगामी वर्ष सङ्घमा जाने भनेर नि हामीले एउटा तय बनाएका छौँ। यसरी प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकारको साथ र सहयोग नभइकन यो अवस्थामा यो ताल आउन सक्ने थिएन। र त्यसै भइरहँदा मैले सम्झनै पर्ने हुन्छ, यो एनजिओहरू WWF हरियो वन, USAID, लिबर्ड अनि विभिन्न नेपाल सरकारका कार्यालयहरूले यहाँ यति सहयोग नगरेको भए यो ताल यो अवस्थामा आउने थिएन। र अब यसलाई हामीले फेरि निरन्तरता रास हामी लागिरहेका छौँ। अझै काम बाँकी छ। बाँधको सिरानमा ढलान वा इन्टरलकिङ ब्लक लगाउनु छ, वनतिरको घेरामा नाला खनेर ग्राभलिङ गर्नु छ। अझै विकास त्यस पछाडि बल्ल पर्यटकहरूलाई सहज तरिकाले हिँड्न सजिलो होला। अहिले अलिक घाँसपात पलाएको छ, हिँड्न अप्ठ्यारै छ, ट्र्याक त खुलेको छ, गाडी हिँड्छ। त्यसरी नै अझै पनि यसलाई अझै हामीले विकासको लागि निरन्तर लागिरहनेछौँ भन्ने हामीले विश्वास लिएका छौँ र हामी लागि पनि रहेका छौँ।
हामी अन्त्य अन्त्यमा छौँ। आम जनतालाई जसले हाम्रो भिडियो हेरिरहनु भएको छ र आम लेखनाथवासीलाई मैदी ताल संरक्षणको लागि के आह्वान गर्न चाहनुहुन्छ?
ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो प्रश्नलाई धेरै धेरै यहाँलाई फेरि म धन्यवाद दिन चाहन्छु। यहाँले आएर मैदी तालमा आएर यसरी यो युट्युब मार्फत यहाँ जुन हाम्रो भिडियो सुनाउन सबै समूहहरूलाई, आमा समूह, सङ्घ संस्था, एनजिओहरूलाई र बुद्धिजीवीहरू, पत्रकार साथीहरू सबैले यो भिडियो हेर्नुहुन्छ र हेर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। हेरिरहँदा यहाँहरू सबैले मैदी ताल एक फेर आएर हेरेर पहिलाको अवस्थामा कस्तो थियो, त्यसलाई अहिले कस्तो अवस्थामा भएको छ यो ताल भनेर हेरिदिन, अवलोकन गरिदिन म अनुरोध गर्दछु। र विभिन्न सङ्घ संस्था एनजिओहरूले पनि यसलाई अब विकासको लागि के सकिन्छ, थोपा थोपा खुवाएर थैलो के अरे गाग्री भरे झैँ गरी यहाँहरूले जति सक्नुहुन्छ, कसैले केही बनाइदिने, कसैले चाहिने अब माथितिर टोयलेट छैन बनाइदिने, कसैले चाहिने अब विश्राम स्थलहरू बस्नको लागि बनाइदिने, कसैले केही बनाइदिने, कसैले केही बनाइदिने पनि यहाँहरूले सौजन्यको रूपमा गरिदिनुहुन्छ पनि मैले विश्वासका साथ यहाँहरूलाई भन्न चाहन्छु। र जसरी अब कमल भाइ तपाईँको यो टिभी च्यानल आएर हामीलाई मैदी तालको विषयमा यत्रो अब देश विदेश सबैलाई चिनाउने गरी यहाँले यति दुःख कष्ट गरिदिनु भयो, यहाँ भाइलाई धेरै धेरै धन्यवाद र अर्को क्यामेरा भाइलाई पनि धन्यवाद दिँदै जनप्रतिनिधि भाइलाई पनि आइदिनु भयो, यहाँ मैदी तालमा आएर आफ्ना कुराहरू राखिदिनु भयो र हाम्रो डुवा सवार गर्ने हाम्रो दाई, हाम्रो यो तालको चाहिने हेरालो दाई हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिँदै यसरी आगामी दिनहरूमा पनि यहाँहरूले आवश्यकता देख्नुभयो भने यस्ता युट्युबहरू बनाइदिनु हुन यहाँलाई अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद, जय मैदी।
धन्यवाद। यहाँहरूको व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, त्यसको निम्ति धन्यवाद।